विद्यालयमा छुट्टी हुँदाखेरि चाहिँ भाइ बहिनीहरूलाई 15 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ कम्तीमा एक महिने बिदाको समयमा सदुपयोग गरेका छौँ ट्रेनिङ दिएर। अहिले जसको प्रतिफल हाम्रा भाइ बहिनीहरू 8-10 जना खेलाडीहरू राम्रै उत्पादनको लयमा लागिरहेछ र हाम्रो चाहना, हाम्रो केन्द्रीय सचिव पनि आउनुभएको छ, त्यस्तै गरेर उहाँ अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ। त्यो भएको हिसाबले हामीलाई चाहिँ एउटा कम्तीमा रेफ्री त हाम्रो उत्पादन हुन्छ, एउटा प्रशिक्षकको व्यवस्थापन गरिदिनु भयो भने सहज पनि हुन्छ भन्ने हामीले हिजै पनि उहाँलाई चाहिँ हाम्रो माग तेर्स्याएका छौँ। यसलाई पक्कै उहाँले पनि एक खालको दिनुहुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास लिएका छौँ। मैले यो प्रतिवेदन पनि यो के उद्देश्यको लागि यहाँनिर यो आयोजना गरेको हो कोशी प्रदेश ब्याडमिन्टन सङ्घ र जिल्ला ब्याडमिन्टन सङ्घले, र यसको आर्थिक पाटा के हो भन्ने कुरा पनि यहाँलाई ब्रिफ गरिसकेका छु र अरू केही भएदेखि यहाँहरूलाई चाहिँ क्वेसन गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्दछु। नत्र छैन भनेदेखि चाहिँ हामी लगभग यो पहिलो सेसनको कार्यक्रमलाई सकेर हामी दोस्रो सेसनतिर जानेछौँ। धन्यवाद।
छोटो खर्चको कुरा उठाइहाल्नुभयो कि भनिदिनु नि त, के कति खर्चको इस्टिमेट छ, कहाँ कहाँबाट आयो, आउने साथीहरूलाई के के सेवा सुविधा छ होइन, आफ्नै खर्च गरेर आउनुपर्ने हो कि, र यो बसाइलाई व्यवस्थित गर्न के चाहिँ गर्नुभएको छ यहाँको ब्याडमिन्टन सङ्घले, त्यसलाई पनि अलिकति प्रश्न पार्नु।
धन्यवाद अध्यक्षज्यू। हामीले चाहिँ यहाँ
जस्तो अर्को यही जोडौँ न, जस्तो यति प्रशिक्षण दिइसकेपछि उहाँहरूलाई भोलिका दिनमा अब यो जुन भनौँ न ब्याडमिन्टन सङ्घले चाहिँ कस्तो ढङ्गले उहाँहरूलाई अगाडि बढाउँछ त्यो कुरो।
यो क्वेसनको रेन्ज मैले आर्थिक पाटा मैले गर्छु, त्यसपछि रेफ्रीहरूको विषयमा चाहिँ केन्द्रीय सचिवज्यूले चाहिँ यहाँ यसको क्वेसनको जवाफ दिनुहुनेछ। आर्थिक पाटाको हिसाबमा टेन्टेटिभ हामीले यो कार्यक्रम गरिराख्दाखेरि हामीलाई चाहिँ कम्तीमा 6,67,100 पैसाको चाहिँ बजेट लाग्ने भन्ने टेन्टेटिभ अनुमान गरेका छौँ। यसमा हामीलाई कहीँ कतै कसैले पनि एकै रुपियाँ सहयोग गर्नुभएको छैन। यसमा अब हामीले व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि आफ्ना प्रपोजलहरू चाहिँ पेस गरौँला होइन, तर अहिलेसम्म हामीले आएका छैनौँ। जस्तो यहाँनिर हाम्रो सहभागीको रूपमा लगभग 45 जना सहभागी हुने हाम्रो अपेक्षा गरेका छौँ। मैले यहाँ टेन्टेटिभ यहाँ हजुरलाई खर्चको ब्रिफ गर्न चाहन्छु। यो 6,67,100 चाहिँ कहाँ कहाँ खर्च हुन्छ भनेर भन्दाखेरि मैले यहाँलाई जानकारी गराउन चाहेँ। जस्तो ब्यानर ठुलो दुईवटा, यसको लागि 12,000, त्यस्तै गरी प्रशिक्षक आते जाते 20,000, त्यस्तै गरी प्रशिक्षक भत्ता 20,000, त्यस्तै गरी प्रशिक्षक होटल बास 18,000, प्रशिक्षक खाना 8,400, प्रशिक्षक खाजा 1,800, हल भाडा 15,000, सहभागी 1,57,500, सहभागी होटल 2,16,000, खाना खाजा 1,35,000, पानी 14,400, व्यवस्थापन जर्सी 24,000, तालिम सञ्चालन मसलन्द 15,000, विविध 10,000 गरेर जम्मा 6,67,100 रुपियाँको चाहिँ लाग्ने अनुमान गरिएको छ। र यसमा अहिलेसम्म कोशी प्रदेश ब्याडमिन्टन सङ्घ र जिल्ला ब्याडमिन्टन सङ्घले आफूले म्यानेज गरेका छ। यहाँ सहभागीबाट सबैसँग हामीले चाहिँ सुरुमा 1,000 रुपियाँ इन्ट्री लिएका छौँ र यहाँ होटलमा खाना बस्नको लागि पनि चाहिँ सहभागी आफूले तिर्नुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि यसलाई हामीले चाहिँ यो नौलो प्रकारकै हो, किनभनेदेखि यत्रो ठुलो कार्यक्रम गर्दाखेरि हामीलाई कसैले सहयोग गर्नुभएको छैन। अब यो सिकाइ मात्रै हो, पक्कै यस पछाडि हामीले योभन्दा ठुलो पनि कार्यक्रम गर्छौँ। यसबाट यो 4-5 दिनको बसाइमा हामी कति कुरा सिक्छौँ। हाम्रा चाहिँ हिरा आउनुभएको छ यहाँ, नेपाल ब्याडमिन्टनकै हिरा, अन्तर्राष्ट्रिय रेफ्री, भावी अध्यक्षको रूपमा हामीले चिनिने व्यक्तित्व आदरणीय दीपक थापा सर पनि आउनुभएको छ। तसर्थ उहाँले पनि पक्कै नेपाल ब्याडमिन्टन सङ्घले पनि यस्ता कार्यक्रमहरूमा सहयोग गर्नुहुनेछ, आर्थिक सहयोग गर्नुहुनेछ, साङ्गठनिक सहयोग गर्नुहुनेछ, भौतिक सहयोग गर्नुहुनेछ। हरेक हिसाबले चाहिँ यो कार्यक्रमलाई सफलीभूत बनाउनुहुनेछ। र यसमा हामीलाई मैले अझै पनि पत्रकार महोदयहरूलाई, पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि यसमा हामीलाई कहीँबाट कसैबाट सहयोग भएको छैन र यसका लागि हात अगाडि बढाउनका लागि हामीले चाहिँ बिस्तारै अगाडि बढ्दै गरेको जानकारी गराउन चाहन्छु। र यहाँहरूले पनि चाहिँ यो हाम्रो कार्यक्रमलाई अत्यन्तै राम्रोसँगले व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालमा न्युज बनाएर बनाइदिनु हुनेछ भन्ने पनि मैले चेष्टा लिएको छु। धन्यवाद। एउटा जिल्लाबाट दुईजना, एउटा जिल्लाबाट दुईजना, 14 जिल्लाको 14 दुना 28 जना, प्लस यहाँनिर यो चाहिँ आयोजक जिल्ला भएको हुनाले यहाँबाट 4 जना हुनुहुन्छ, जम्मा 30 जना हुनुभयो। त्यस्तै गरेर अगाडि नै पहिला रेफ्री तालिम गर्नुभएका लगभग 15 जना जति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रिफ्रेसमेन्ट पुनर्ताजगी तालिम पनि हामीले यसै मिसाएको छ। लगभग त्यही भएकोले 45 जनाको उपस्थिति रहेको छ। र अब यो तालिम लिइसकेपछि यसको व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा मैले आदरणीय अन्तर्राष्ट्रिय आजदेखि 19 गतेसम्म र यहाँलाई अर्को पनि मैले जानकारी के गराउन चाहन्छु भनेदेखि चाहिँ 18 र 19 गते यहाँनिर आज भोलि र पर्सि 3 दिन चाहिँ एकदम व्यवहारिक हिसाबले सैद्धान्तिक हिसाबले यहाँनिर पढाइ हुनेछ यहाँनिर। र प्र्याक्टिकलको रूपमा 18 र 19 गते चाहिँ हाम्रो यहीँनिर खाँदबारी नगरपालिका 1 नम्बर रहेको सोमनाथ कबड हलमा चाहिँ हामीले एउटा उहाँहरूको प्र्याक्टिकल कसरी गर्ने त पढेर मात्रै हुँदैन, यसलाई त व्यवहारमै प्रयोग गर्नुपर्ने हुन्छ, गेमै खेलाउन भनेर चाहिँ जिल्ला ब्याडमिन्टन सङ्घमा आबद्ध जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको बिचमा हामीले एउटा गेम राखेका छौँ 18 19 गते। त्यसमा चाहिँ उहाँहरूले प्र्याक्टिकल गर्नुभएको छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ त्यो गेम अत्यन्तै राम्रो छ। फेरि यहाँहरू पनि आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसमा फेरि कस्तो छ भन्नुहुन्छ भने अब यो अलिक चलन चल्ती पनि रहेछ, अब कसले पैसा उठाउने के उठाउने गर्दाखेरि हामी आफै बिचमा चाहिँ ल यसको पहिलो चाहिँ सौजन्य प्राइज चाहिँ कसले व्यवस्थापन गर्ने भन्दाखेरि हाम्रो चाहिँ जिल्ला ब्याडमिन्टन सङ्घको सदस्य आदरणीय दीपक श्रेष्ठ हुनुहुन्थ्यो। ल सर, म यो यसको लागि यति ठुलो चाहिँ कार्यक्रम भयो, यसको लागि पहिलो सौजन्य म गर्छु भनेर भन्नुभयो। के गर्नुहुन्छ तपाईँले सौजन्य भनेको? म चाहिँ एउटा यो सबै सहभागी र पत्रकार महोदयहरूलाई पनि समेटेर एउटा सानो गेट टुगेदर जस्तो गर्नेको चाहिँ व्यवस्था गर्छु भनेर लगभग 20,000 बराबरको एउटा चौपायाको व्यवस्था गर्नुभएको छ। उहाँलाई हामी जोरदार तालीले हामी स्वागत पनि गर्न चाहन्छौँ। र हाम्रो टिममा लगभग 6वटा टिम छ त्यसमा, अनि त्यसमा चाहिँ हामीले स्वेच्छाले सेकेन्ड प्राइज कसैले सौजन्य गर्नुहुन्छ भने टिमकै कसैले गर्दा हुन्छ भनेर भन्नुभएको छ र त्यसको लागि पनि साथीहरू तल्लीन हुनुभएको छ। सायद यो बिचमा नै अहिले दोस्रो चरणमा उहाँहरूले चाहिँ दोस्रो पनि घोषणा गर्नुहुन्छ। अनि त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ पैसा त कहीँ खोज्नै पर्दैन क्या, आफै भित्रबाट आइहाल्छ क्या, मनमा लागेपछि ठ्याक्कै म भन्छु भनेर हाम्रो साथीहरू तल्लीन हुनुहुन्छ। अनि यो खेल चाहिँ कस्तो पनि रहेछ भन्नुहुन्छ भने देख्दाखेरि चाहिँ अलिकति यो चाहिँ सोखिन खेल हो कि भन्ने जस्तो पनि हुँदो रहेछ क्या। अब मैले यहाँहरूलाई अब यहाँहरू धेरै जानकार हुनुहुन्छ, त्यो भएको हिसाबले यसलाई दोस्रो चरण ल यो रेफ्रीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले यो माइक्रोफोन आदरणीय केन्द्रीय सचिवज्यूलाई मैले हस्तान्तरण गरेँ।
धन्यवाद। Good morning all of you. इन्द्रजाले सोध्नुभएको क्वेसन एउटा एकदमै राम्रो छ, किनभने हामीले जति पनि उत्पादन गर्छौँ त्यसको कहाँ गएर इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा छ।
तिमी चाहिँ बस्यो यहाँबाट
अहिले जुन सङ्खुवासभा जिल्लाले एउटा लोकल होस्टको रूपमा आयोजना गरिरहेको छ र प्रदेश सरकारले प्रदेश ब्याडमिन्टन सङ्घले यो आयोजना गरेको छ, यो एकदमै सराहनीय छ।
यताबाट त भयो।
किनभने जबसम्म टेक्निकल अफिसल्स राम्रो हुँदैन तबसम्म नियमहरू इम्प्लिमेन्टेड गर्न सकिँदैन। जब कुनै पनि खेलको नियम राम्रो हुँदैन त्यहाँ झगडा झैझगडा भएको हुनाले कुनै पनि मान्छे इन्टेग्रिटी भन्ने कुरा चाहिँ हराएर जान्छ। एकले अर्कालाई आदर गर्ने, सत्कार गर्ने, सम्मान गर्ने परम्परा हराउँछ। त्यसै कारणले गर्दा पहिलो कुरा त के छ, ज्ञान लिनुपर्ने हुन्छ। Knowledge is a power भन्छ। त्यस कारण यो सबै कुरा अन्तर्राष्ट्रिय हामीले केही नियम बनाएको छैन होला, कुनै कुनै बाइलज बनाए चाहिँ आफ्नो ठाउँ अनुसार नियम लगाउन सकिन्छ। तर पनि एउटा ब्याडमिन्टन भनेको अन्तर्राष्ट्रिय स्तरमा एउटा स्थापित भएको गेम छ, ओलम्पिकमा लिड गरेको गेम हो। त्यसै कारणले गर्दा उसले आफ्नो संसारभरि रहेको देशहरूमा 204 6 राष्ट्रमा चाहिँ उसले आफ्नो रुल्स रेगुलेसन लगाएको छ। हामीले पनि त्यही रुल्स यहाँ सिकाउँदैछौँ। र म एउटा अन्तर्राष्ट्रिय अम्पायर भएको कारणले गर्दा मसँग अहिलेसम्म होला विभिन्न level, SAARC level, Asian level, ओलम्पिकसम्मको मेरो जुन एक्सपिरियन्स छ, म त्यही कुराहरू सेयर गर्न चाहन्छु, ताकि कोसीको अम्पायर भोलि नेपाललाई रिप्रेजेन्ट गर्ने अथवा नेसनल गेममा उभिँदा उसले कुनै हिचकिचाहट नगरिकन कन्फिडेन्सका साथ अम्पायरिङ गर्न सकोस् भन्ने चाहिँ नि एकमात्र उद्देश्य छ। यसको लागि म प्रदेश र जिल्लालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु on behalf of Nepal Badminton Association. मेरो दुईवटा रोल छ, एउटा चाहिँ उहाँले भनिरहनु भएको छ सचिवको रोल पनि छ भने अर्को म एज अ ट्रेनरको रूपमा पनि आएको छु। आर्थिक भार कुरा छ होला, मेरो यो सबै स्टुडेन्ट मेरो भएको हुनाले मेरो पाउने भत्ता अफिसियली लिनुहोस्, म फेरि फेरि त्यसैमा हालिदिनुहोस्। मेरो अम्पायर डेभलपमेन्टको लागि मेरो कुनै भत्ता चाहिने छैन। तपाईँहरूको गरेको आतिथ्य सत्कार म त्यसमा मान्छु। मैले योगेश्वर सरलाई पहिले पनि भनिरहेको थिएँ, मलाई यो दिनु पर्दैन, किनभने यो त मेरो फ्यामिली हो। मैले यहाँबाट 5जना अन्तर्राष्ट्रिय अम्पायर बनाउन सकेँ भने मेरो लागि सबैभन्दा ठुलो भत्ता त्यही नै हुनेछ। र जति पनि पार्टिसिपेट गर्छन्, म अहिले चाहिँ नि म एकदमै फ्री पनि हुन्छु, तर मेरो क्लासमा कन्डक्ट गर्दा र मैले एक्जामिनेसन लिँदा चाहिँ नि त्यो प्रत्येक इन्टरनेसनल स्ट्यान्डर्डको जान्छ। मेरो पनि एउटा एथिक छ, म एथिकभन्दा बाहिर जान सक्दिनँ। तर जति पनि जे पनि एउटा सानोभन्दा सानो क्वेसन पनि जुन बेला पनि म आन्सर दिन र तपाईँलाई हेल्प गर्न सक्छु। तर जब तपाईँले एसेसमेन्टको आन्सर लेख्नुहुन्छ त्यो बेलामा चाहिँ दिपक सर तपाईँले नचिने पनि हुन्छ। एउटा एज अ ट्रेनरको रूपमा मात्र काम गर्छु। र यो कोशी प्रदेश ब्याडमिन्टन सङ्घ र सङ्घसभा ब्याडमिन्टन सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबदेखि म पनि यसमा हुक भएको छु र कोशी प्रदेशको कुनै पनि अम्पायरले कुनै पनि बेला सङ्घको मार्फत नभइकन तपाईँले डाइरेक्ट रूपमा क्वेसन आन्सर अथवा कुनै पनि डाउटहरू छ भने सोध्न सक्नुहुन्छ। तर प्रोसेसमा चाहिँ नि जिल्ला र प्रदेश हुँदै चाहिँ नि तपाईँ आउनुहुन्छ, किनभने जिल्ला र प्रदेशको रिकमेन्डेसन नभइकन हामीले उसलाई इन्डोर्स गर्न सक्दैनौँ, किन हामी त्यो चेन अफ कमान्डमा चल्छौँ र हामीले पनि त्यही अनुसारको ब्याडमिन्टन एसिया र ब्याडमिन्टन वर्ल्डलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा अब अर्को वर्ष यो कोशीका अम्पायरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गएको हेर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो पहिलो चरणको पत्रकार सम्मेलनको औपचारिक रूपमा सेसन अन्त्य गरिदिनु हुनको लागि अहिले मैले कोशी प्रदेश ब्याडमिन्टन सङ्घका अध्यक्ष योगेश्वर श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र सम्पूर्ण विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा प्रशिक्षार्थीहरू। यो हाम्रो कोशी प्रदेशमा अहिले जुन चाहिँ हामीले यो योजना गरेको छ एम्पायर ट्रेनिङ कोर्स, यसको मुख्य उद्देश्य भनेको हामीले जिल्लादेखि प्रदेशदेखि नेसनलदेखि र इन्टरनेसनलसम्म हामीले लाने लक्ष्य हिसाबले गर्दाखेरि हामीले चाहिँ दक्ष ट्रेनर हाम्रो दिपक दाईलाई चाहिँ हामीले यहाँ बोलाएको छौँ र उहाँले अघि पनि भनिहाल्नुभयो, हामीले चाहिँ यहाँ चाहिँ जिल्लादेखि कोशीदेखि प्रदेशदेखि र नेसनलदेखि इन्टरनेसनल लाने हाम्रो लक्ष्य हो। र यसमा सम्पूर्णलाई मैले एउटा के जानकारी गराउन चाहेँ भन्दाखेरि हामीले यो कार्यक्रम सकिसकेपछि हाम्रो एउटा एक्जाम हुन्छ। एक्जाममा हामीले तिनवटा क्याटेगोरी छुट्याएको हुन्छौँ, ए, बी र सी, जसमा हामी एमा हाम्रो इन्टरनेसनलसम्म लाने क्यापेसिटी भएकोलाई, बीमा प्रदेशको लागि र सीमा जिल्लाको लागि। र यसैले गर्दाखेरि हामीले एक्जामिनेसन लिँदाखेरि सम्पूर्ण प्रशिक्षार्थीहरूले आफ्नो सिपहरू एकदम दक्षताका साथ र ध्यान दिएर यो ट्रेनिङ अवधिभर जुन चाहिँ तपाईँले ट्रेनिङ दिनुहुन्छ त्यो ध्यान दिएर चाहिँ यसमा अब्बल हुने कोसिस गर्नुहोला भन्ने सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु।
यहीँ हुँदैन होला है ट्रेनिङ। अलिकति सर्नु पऱ्यो तपाईँले ल्याइदिने काम गर्ने यो अलिकति एउटा राम्रो फोटो खिचेर मैले वाट्सएपमा हालिदिनु त्यहाँबाट खिच्दा वाट्सएपमा हालिदिनु ल।
र यसमा सम्पूर्ण हिजो पनि मैले साथीभाइलाई हल्का भनेको छु र आज पनि सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरू यहाँ जुन क्लास लिँदै हुनुहुन्छ त्यो क्लासमा तपाईँहरूको सबैभन्दा हेरिने भनेको अनुशासन हो।
यो यतापट्टिको दुईवटा है, मैले त होइन कि मैले देखेको
जहाँ अनुशासन हुँदैन त्यहाँ तपाईँले जतिसुकै राम्रो प्रोसेस गर्नुभयो भने पनि तपाईँ सफल हुन सक्नुहुनेवाला छैन। यसैले गर्दा यो अवधिभर, यो 5 दिनको अवधिभर तपाईँहरूले एकदम अनुशासन रहेर, डिसिप्लिन रहेर यो दिपक सरले जुन चाहिँ पढाउनुहुन्छ त्यसलाई एकदम ध्यान र दिएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै मेरो यति शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। अब यस पछाडि हामी दोस्रो चरणको कार्यक्रम गर्छौँ। हाम्रो चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथिहरू तल आइसक्नु भएको छ। म यहाँ उहाँहरूलाई यहाँ निम्त्याउन चाहन्छु र हाम्रो लगत्तै यो दोस्रो चरणको पनि कार्यक्रम हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो भइसके पछाडि आजको कार्यक्रम चाहिँ अघिल्लो भोलिभन्दा आज अलिकति चाहिँ हामी अगाडि नै तान्छौँ होला जस्तो लागिरहेको छ। त्यो सेड्युललाई पनि थोरै चेन्ज गर्नुपर्छ कि जस्तो लागेको छ मलाई। त्यो यहाँ आयोजकज्यूहरूले गर्नुभएको एउटा सेड्युल रहेछ, त्यो सेड्युलमा चाहिँ खानाको टाइम मिले जस्तो लागेको छैन मलाई। किनभने हामी सुगरका बिमारी छौँ, प्रेसरका बिमारी छौँ, थाइरोइडको बिमारी छौँ कि त्यो भएको हिसाबले गर्दाखेरि त्यसलाई हामी आफै बसेर थोरै त्यसलाई चाहिँ चेन्ज गर्नु पर्ला जस्तो लागेको छ मलाई। त्यो भएको हिसाबले गर्दाखेरि यसलाई हामी गर्छौँ। अहिले हामी चिया र बिस्कुट।